मान्य उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई उक्त संकल्प प्रस्तावमाथिको छलफलका क्रममा उठेका विषयहरूको सम्बन्धमा जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष, आधारभूत स्वास्थ्य सेवा प्याकेज 2075 तयार भई जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3 को दफा 4 अनुसार विभिन्न 9वटा शीर्षक अन्तर्गतका तोकिएका आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान भइरहेको। एक, खोप सेवा, एकीकृत नवजात शिशु तथा बाल रोग व्यवस्थापन, पोषण, गर्भवती प्रसव तथा सुत्केरी सेवा, परिवार नियोजन, गर्भपतन, प्रजनन स्वास्थ्य जस्ता मातृ, नवजात शिशु तथा बाल स्वास्थ्य, सरुवा रोग सम्बन्धी सेवा, नसर्ने रोग तथा शारीरिक विकलाङ्गता सम्बन्धी सेवा, मानसिक रोग सम्बन्धी सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी सेवा, सामान्य आकस्मिक अवस्थाका सेवा, स्वास्थ्य प्रवर्धन सेवा, आयुर्वेद तथा मान्यता प्राप्त वैकल्पिक स्वास्थ्य सेवा। संविधान प्रदत्त निःशुल्क आधारभूत स्वास्थ्य सेवा प्रवाहका लागि हरेक वडामा एक आधारभूत स्वास्थ्य केन्द्र साबिकको हेल्थ पोस्ट र हरेक पालिकामा एक आधारभूत स्वास्थ्य अस्पताल 5, 10, 15 शय्यायुक्त निर्माण गर्ने रूपान्तरणकारी आयोजना बमोजिम 4117 आधारभूत स्वास्थ्य केन्द्र आफ्नै भवनमा र 2626 आधारभूत स्वास्थ्य केन्द्र अन्य भवनमा सञ्चालन रहेका छन्। 415 स्थानमा पालिका स्तरीय आधारभूत अस्पताल निर्माणाधीन रहेका छन्। तयारी त्यसैगरी 655 पालिकाहरूमा नयाँ आधारभूत अस्पताल बन्नुपर्ने, जसमध्ये 415 निर्माणाधीन रहेका छन् भने 26वटाको निर्माण सम्पन्न भइसकेको छ। आयुर्वेद तथा योगका माध्यमद्वारा समुदाय स्तरमा स्वास्थ्य प्रवर्धन गर्न र निःशुल्क आधारभूत आयुर्वेद सेवाको प्रवाहका लागि सातै प्रदेशमा स्थानीय तहसँगको समन्वयमा नागरिक आरोग्य सेवा कार्यक्रम सञ्चालनमा रहेको छ। स्वास्थ्य बीमा अन्तर्गतको सुविधा थैलीमा आधारभूत स्वास्थ्य सेवा बाहेकका स्वास्थ्य सेवाहरू समावेश गरी स्वास्थ्य बीमामा आबद्ध सबै स्वास्थ्य संस्थाहरूबाट सुलभ दर रेटमा सेवा प्रदान गरिँदै आइरहेको छ। त्यसैगरी हालसम्म 753 स्थानीय तहका 23,94,695 घरधुरीका 77,27,365 जना लाभग्राही बिमित भएका छन्। यस आर्थिक वर्षको पहिलो चौमासिकसम्म 5,16,110 जना अति गरिब परिवार, 8,94,310 जना ज्येष्ठ नागरिक, 35,596 जना एचआइभी सङ्क्रमित परिवार समेत गरेर 1,42,858 अति अशक्त अपाङ्ग परिवारका सदस्यहरू समेत 3,742 जना कुष्ठरोग सङ्क्रमित परिवार समेत 3,452 जना एमडिआरटिबी निःशुल्क बिमा गरिएको छ। विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका 2075 को अनुसूची 4 मा सूचीकृत गरिएका 8 प्रकारका कडा रोग, मुटु रोग, मृगौला रोग, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury र सिकल सेल एनिमियाको उपचारका लागि 1 लाखसम्मको सहुलियत प्रदान गरिएको। आकस्मिक स्वास्थ्य सेवा सबै तहका स्वास्थ्य संस्थामा गुणस्तरीयता कायम गर्न आकस्मिक स्वास्थ्य सेवा प्याकेज स्तरीय उपचार पद्धति 2078 तर्जुमा गरी कार्यान्वयनमा रहेको। प्रमुख लोकमार्गहरू रूपन्देहीको सैनामैना, नवलपरासीको पूर्व देवचुली, कैलालीको लम्की, कर्णाली कोरिडोरको राकम र धादिङको बेल्खुमा ट्रमा सेन्टर स्थापनाको कार्य अगाडि बढेको। सातै प्रदेशमा एकीकृत रूपमा 102 नम्बर मार्फत प्रेषण केन्द्रद्वारा एम्बुलेन्स सेवा प्रदान गर्ने कार्य अगाडि बढेको। दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार सम्बन्धी कार्यविधि 2075 अनुसार सातै प्रदेशका तोकिएका अस्पतालहरूबाट सेवा प्रदान गरिरहेको। सहज र सुलभ रोग निदानका लागि हाल केन्द्रीय जनस्वास्थ्य प्रयोगशालालाई आधुनिक एवं सुविधा सम्पन्न बनाई सबै प्रकारका विशिष्टीकृत परीक्षण सरल र सहज बनाउनका लागि पूर्वाधार निर्माणको काम भइरहेको। राष्ट्रिय गङ्गालाल हृदय रोग केन्द्र बाँसबारी र मनमोहन कार्डियोथोरासिक सेन्टर त्रिवि शिक्षण अस्पतालमा 15 वर्ष मुनिका र 75 वर्षभन्दा माथिका तथा बालबालिका र ज्येष्ठ नागरिकलाई निःशुल्क मुटु रोगको शल्यक्रियाको व्यवस्था मिलाइएको छ। बालबालिकामा हुने क्यान्सर रोगको उपचारमा सहजता ल्याउन देशका कान्ति बाल अस्पताल लगायत 8वटा अस्पतालबाट लागू हुने गरी क्यान्सर रोग विरुद्धको उपचारमा प्रयोग हुने 35 प्रकारका औषधिहरूको निःशुल्क निकट भविष्यमा उपलब्धताका लागि विश्व स्वास्थ्य सङ्गठनसँग सम्झौता गरी अगाडि बढाइएको। स्वास्थ्यमा सर्वव्यापी पहुँचको अवधारणालाई केन्द्रमा राखी स्वास्थ्य बिमालाई प्रभावकारी बनाई सबै प्रकारका सेवामा जनताको पहुँच सुनिश्चित गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिएको। राष्ट्रिय खोप कार्यक्रम मार्फत 2 वर्ष मुनिका बालबालिकालाई 14 प्रकारका रोगहरू विरुद्ध खोप प्रदान गरिरहेको छ। नेपाल स्वास्थ्य सेवा रणनीति योजना 2023 देखि 2030 स्वीकृत भई कार्यान्वयनमा रहेको। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड पहिलो संशोधन 2078 स्वीकृत भई कार्यान्वयनमा रहेको। सो व्यवस्था अन्तर्गत हरेक अस्पतालमा गरिब तथा विपन्नका लागि 10% शय्या निःशुल्क उपचार गराउने व्यवस्था मिलाइएको छ। विस्तारित अस्पताल सेवा उपलब्ध गराउने स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक तथा नर्स लगायत स्वास्थ्यकर्मीले एकभन्दा बढी स्वास्थ्य संस्थामा काम गर्ने परिपाटीलाई निरुत्साहित गर्दै एउटा मात्र स्वास्थ्य संस्थामा काम गर्ने वातावरण सिर्जना गरी नागरिकको स्वास्थ्य सेवामा समतामूलक पहुँचका साथै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्नका लागि एक चिकित्सक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन कार्यविधि 2070 स्वीकृत भई कार्यान्वयनमा रहेको। हरेक सरकारी अस्पतालमा नागरिकहरूले सहुलियत दरमा गुणस्तरीय औषधिको सहज प्राप्तिका लागि अस्पतालमा फार्मेसी निर्देशिका 2072 कानुनमा रहेको। कम्तीमा अत्यावश्यक औषधिहरू एसेन्सियल मेडिसिनलाई नेपालमा नै उत्पादन गर्ने गरी प्रक्रिया अगाडि बढाइएको। द्रुत गतिमा फैलिएर आर्थिक सामाजिक क्षेत्रमा नकारात्मक असर पार्ने इमर्जिङ र पुनर्देखा परेका रिमर्जिङ महामारी रोगहरू, जेनेटिक मानव र पशु पंक्षी बीच एक आपसमा सर्ने रोग एवं सङ्क्रमण जस्ता चुनौतीको प्राथमिकताका साथ प्रतिकार गर्न जनस्वास्थ्य, पशु स्वास्थ्य, वनस्पति र वातावरणीय स्वास्थ्यका निकायहरूको एकीकृत प्रयासका लागि एक स्वास्थ्य अवधारणा, वान हेल्थ एप्रोच अनुरूप एक स्वास्थ्य रणनीति 2076 स्वीकृत भई कार्यान्वयनमा रहेको। नसर्ने रोगको बढ्दो भारलाई रोकथाम तथा नियन्त्रणका लागि सम्बद्ध सरोकारवालाहरूको सहभागितामा नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना 2021-2025 स्वीकृत भई कार्यान्वयनमा रहेको। नेपाली जनताको पोषणको अवस्था सुधार गर्न बहुक्षेत्रीय पोषण योजना दोस्रो 2075-76, 2079-80 स्वीकृत भई कार्यान्वयनमा रहेको साथै आगामी बहुक्षेत्रीय पोषण योजना तयार भएको, नागरिक बडापत्र तथा ड्यासबोर्डको प्रयोग गरी जनतालाई स्वास्थ्य सम्बन्धी सूचनाको हक तथा उपचार सम्बन्धी जानकारी पाउने हकको प्रत्याभूति गर्ने प्रयास गरिँदै आएको। जनस्वास्थ्य सेवा नियमावली 2077 ले आधारभूत स्वास्थ्य सेवाको सूचीमा आँखा स्वास्थ्य सेवालाई समेत समेटेको अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय र सहकार्य मार्फत आँखा स्वास्थ्य सेवालाई मूल प्रवाहीकरण गरी सेवाको सञ्चालनलाई वडा स्तरसम्म विस्तार गर्न राष्ट्रिय आँखा स्वास्थ्य नीति 2079-86 को स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको, सबै तह गरी 117 वटा अस्पताल तथा 2500 भन्दा बढी स्वास्थ्य चौकीमा न्यूनतम सेवा मापदण्ड कार्यान्वयन सुरु भइसकेको, राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2079-89 स्वीकृतको भई कार्यान्वयनको चरणमा रहेको, 50 शय्याभन्दा माथिका अस्पतालहरूमा ज्येष्ठ नागरिक वार्डको व्यवस्था गरी सहज उपचारको व्यवस्था गरिएको, सबै सरकारी अस्पतालहरूमा हिंसा पीडितहरूको सहज र सुलभ उपचारका लागि अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको सञ्चालन गरिएको, सबै सरकारी अस्पतालहरूमा बेसहारा, गरिब, लक्षित वर्गका व्यक्तिहरूको निशुल्क तथा आंशिक छुटमा सहज र सुलभ उपचारका लागि अस्पतालहरूमा सामाजिक सेवा इकाइको सञ्चालन गरिएको, प्रतिजैविक प्रतिरोधलाई न्यूनीकरण गर्दै संक्रामक रोग नियन्त्रण तथा व्यवस्थापनका लागि राष्ट्रिय प्रतिजैविक प्रतिरोध कार्य National Action Plan for Antimicrobial Resistance Nepal स्वीकृत भई कार्यान्वयनमा रहेको। अब आगामी कार्यदिशामा हामीलाई हाल हामीसँग 35,000 जनशक्ति रहेको छ। यसमा थप 60,000 जनशक्तिको व्यवस्था गर्नु परेको छ। अहिले हामीले प्रति व्यक्ति 17 युएस डलर मात्र हामी लगानी गरिरहेका छौँ। यसलाई 86 युएस डलर पुर्याउने लक्ष्य रहेको छ। संवैधानिक तथा कानुनी व्यवस्था बमोजिम आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवा प्रवाह चुस्त राख्न स्वास्थ्य सेवाको लगानी बढाउनु पर्ने देखिन्छ। हरेक स्थानीय तहमा भवन निर्माण सम्पन्न भएका र निर्माण हुँदै गरेको स्थानीय तहमा रहेका आधारभूत अस्पताल र प्रत्येक वडामा रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई थायी सङ्गठन संरचना स्वीकृत गर्नुपर्ने, विशेषज्ञ तथा विशिष्टीकृत अस्पतालहरूको पूर्वाधार विस्तार तथा सङ्गठन संरचना स्वीकृत गर्नुपर्ने यी आगामी कार्यदिशाहरू रहेका छन्। अन्तमा नववर्ष 2081 को शुभकामना सहित धन्यवाद।